गतेबाट बेपत्ता भएकी थिइन्। सूचनाको आधारमा साँझ परिवार र प्रहरीको टोली आरती हुने स्थान आसपासमा पुग्दा उनलाई फेला पारिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। यतिका दिन उहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने विषयमा अहिले सोधेका छैनौँ। उनले भने त्यो विषयमा हामी चाँडै पुग्नेछौँ। नमस्कार साथीहरू, गुड मर्निङ, के छ हालखबर, सन्चै हुनुहुन्छ? आज एउटा न्युज लिएर म उपस्थित भइसकेको छु। यहाँलाई थाहा छ, यतिखेर सामाजिक सञ्जालमा एकजना युवती बेपत्ता भएको, हराएको भन्ने खबर तपाईँले सुनिरहनु भएको छ। चितवन की स्नेहा लामिछाने एक हप्तादेखि हराएको खबर मिडियामा सार्वजनिक भइसकेपछि उनको परिवारले चाहिँ खोज्दाखेरि पत्ता लागेन। अब चाहिँ फाइनली मिडियामै दिनुपर्छ है, अब मिडियाबाट ठुलो आशा छ, मिडियाले खोजिदिन्छ आफ्नी छोरी भनेपछि परिवारले नै स्नेहालाई खोज्नको लागि मिडिया प्रयोग गरिसकेपछि अन्ततः स्नेहा भेटिएकी छिन्। यो न्युज लिएर म आज उपस्थित भइसकेको छु। यो मेरो सागर ढुङ्गा भ्लग च्यानल हेरिरहनु भएको छ र मैले विभिन्न किसिमका भिडियोज लिएर आइरहेको छु, मन पराइदिनु भएको छ। यतिखेर चाहिँ एउटा खुसीको खबर लिएर नै म उपस्थित भइसकेको छु। विगत 7 दिनदेखि बेपत्ता भएकी चितवनकी स्नेहा पशुपतिमा फेला परेकी छिन्। यो खुसीको खबर हो। पारिवारिक स्रोतका अनुसार उनी अहिले भने फेला परेकी थिइन्, हिजो फेला परेकी हुन्। यो एकदम खुसी लागेको छ, उनको परिवार झनै खुसी भएको छ। चितवनको कालिका नगरपालिका वडा नम्बर 6 जमुनापुर घर भएकी स्नेहा लामिछाने काठमाडौँ कलङ्की मामा घर बसेर कम्प्युटर इन्जिनियरिङ पहिलो सेमिस्टर सगरमाथा इन्जिनियरिङ कलेजमा पढ्दै थिइन्। 22 वर्षीय उनी वैशाख 19 गतेबाट बेपत्ता भएकी थिइन्। सूचनाको आधारमा साँझ परिवार र प्रहरीको टोली आरती हुने स्थान आसपासमा पुग्दा उनलाई फेला पारिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। यतिका दिन उहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने विषयमा अहिले सोधेका छैनौँ। उनले भने त्यो विषयमा हामी चाँडै पुग्नेछौँ, त्यो पनि बुझ्नेछौँ। प्रहरीले चाहिँ जानकारी दिएको छ। स्नेहा हराएपछि उनका परिवार र आफन्तहरू खोजीमा जुटेका थिए। स्नेहाको काका दीपक लामिछानेका अनुसार वैशाख 19 गते उनी मामा घरमा हजुरआमा निदाएको समयमा घरबाट कलेज ब्याग बोकेर कलङ्की खसी बजारतिर लागेकी थिइन्। मामा घरको सानो गल्ली बाटोबाट बिहान 11 बजेर 57 मिनट जाँदा कलङ्की खसी बजार जाँदै गरेको सिसी फुटेजमा देखेको थियो। कालो प्यान्ट र सर्ट लगाएकी उनी खसी बजारबाट रिङ रोड घुम्ने बस चढेको सम्म सिसी टिभीमा देखेको काका दीपकले जनाएका थिए। उनले एससी चितवनको सगरमाथा बोर्डिङ र 12 कक्षा न्यू क्यापिटल कलेजबाट चाहिँ उनले चाहिँ आफ्नो चाहिँ अध्ययन पुरा गरेकी थिइन्। स्नेहाको मोबाइल पनि वैशाख 19 गतेबाट स्विच अफ भएको थियो। साथीहरू, यो खबर प्राप्त भएको छ। स्नेहा लामिछाने हराइसकेपछि परिवार पीडामा थियो र फाइनली स्नेहा लामिछाने, उनको घर चाहिँ चितवन हो, उनी मामा घर कलङ्की मामा घर बसेर पढ्दै आएकी थिइन्। अहिले चाहिँ स्नेहा लामिछानेको पत्ता लागेको छ, उनी कहाँ, उनी चाहिँ पशुपति क्षेत्रमा चाहिँ रहेको चाहिँ जानकारी हामीलाई चाहिँ यतिखेर चाहिँ आएको छ, प्रहरीले दिएको छ। र अब भित्री कुरा के हो भन्दा उनी कसरी त्यहाँसम्म पुगिन्, यत्रो समयसम्म किन सम्पर्कमा आइनन् भन्ने कुरा चाहिँ अलिक कौतुकता छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ परिवारले चाहिँ यसको बारेमा बुझ्नेछ, प्रहरीसँग बुझ्नेछ। प्रहरी परिवारले चाहिँ हामीलाई मिडियालाई चाहिँ होइन जानकारी गरायो भने चाहिँ हामीले यहाँमाझ पनि जानकारी गराउनेछौँ। अब परिवारले चाहिँ अब जानकारी गराएन भने हामीले पनि भन्न मिल्दैन होइन, किनकि त्यहाँ गोप्यताको कुरा हुन्छ होइन। त्यो हिसाबले खुसी लागिराखेको छ, हराएकी स्नेहा आज फेला परेकी छिन्, परिवारमा खुसी छाएको छ। यो जानकारी मैले तपाईँलाई गराएको छु। आज विशेष त मैले अचानक बिहान बेलुका मैले यो भिडियो बनाउनु पर्ने, बेलुका अलिकति म व्यस्त थिएँ र बिहानको समयमा मैले यो भिडियो बनाएको छु। नेक्स्ट भिडियो लिएर फेरि पनि आउनेछु र मैले चाहिँ हालेको भिडियो, हामीले हालेको भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। यहाँको साथ सपोर्टको चाहिँ हामीलाई खाँचो छ होइन भन्दै आज अहिलेको यो भिडियोबाट चाहिँ छुट्टिन्छु।
कुनै त्यस्तो भिडियो फेरि पनि हामी लिएर आउनेछौँ। अहिले भने छुट्टिन्छौँ। नमस्कार।